गायिका मेनुका पौडेलको आँखाको शल्यक्रिया गरिएको छ। काठमाडौँको तिलगंगा आँखा प्रतिष्ठानमा गायिका पौडेलको आँखाको शल्यक्रिया गरिएको हो। मेनुका पौडेलको आँखामा कस्मेटिक्स प्रोस्थेटिक भनिने कृत्रिम आँखा राखिएको तिलगंगा आँखा अस्पतालका वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दोक रुइतले जानकारी दिएका छन्। डाक्टर रुइतका अनुसार यो शल्यक्रियापछि गायिका पौडेलको आँखा अब सामान्य मान्छेको जस्तै देखिनेछ, तर उनको आँखाको दृष्टि फर्काउने शल्यक्रिया भने यो होइन। यसअघि गायिका पौडेलको आँखा अरूले हेर्दा असामान्य खालको देखिन्थ्यो र उनले सधैँ चस्मा लाएर हिँड्नुपर्ने अवस्था थियो। अब त्यस्तो नभएर सामान्य मान्छेको जस्तै आँखा देखिन्छ, तर मेनुकाले आँखा भने देख्न सक्दिनन्। शल्यक्रिया गरिएको आँखा पूर्ण रूपमा निको हुन झण्डै एक हप्ता लाग्ने चिकित्सकहरूले बताएका छन्। इन्डियन आइडलको सिजन 14मा गायिका पौडेलले आर्टिफिसियल इन्टेलिजेन्स एआई जटित स्मार्ट चस्मा यसअघि पाएकी थिइन्। उक्त चस्मा लगाएपछि मेनुकाले एक्लै हिँडुल गर्नेदेखि पढ्न र सामान्य उभिएको मान्छेलाई चिन्नसम्म सक्न थालेकी छिन्। यो शल्यक्रियापछि पनि उनले हिँडुल गर्नेदेखि पढ्न समेत उक्त चस्मा लगाउनु पर्ने बताइएको छ। तर उनले अन्य समयको जस्तै पुरै कालो चस्मा लगाएर हिँड्नुपर्ने अवस्था भने हुने छैन, किनभने उनको आँखा शल्यक्रिया गरेपछि सामान्य मान्छेको जस्तै बाहिरी अन्य मान्छेले देखिन्छ, तर मेनुका आफैले भने अरूलाई देख्न सक्दैनन्। गायिका पौडेलको आँखामा कस्मेटिक प्रोस्थेटिक भनिने कृत्रिम आँखा राखिएको डाक्टर रुइतको भनाइ छ। झापाको हल्दीबारीमा सामान्य परिवारमा जन्मिएकी मेनुका जन्मजात नै दृष्टिविहीन हुन्। उनका आमा बुबा र दुई बहिनी छन्। आर्थिक अवस्था कमजोर भएका कारण उनका बुबा वर्षौं अघिदेखि नै कमाई गर्न मलेसिया गएका थिए। अहिले पनि उनका बुवा उतै छन्। 25 वर्षको उमेरमा परिवारको जिम्मेवारी सम्हाल्न थालिसकेकी थिइन् मेनुकाले। जन्मदादेखि नै आँखा नदेख्ने भएर जन्मिए पनि उनको आँखाको उपचारका लागि आमा बुबाले आफूले सकेको जति सबै उपचार खोजेका थिए र गर्ने प्रयास पनि गरेका थिए। विश्वमा अहिलेसम्म बनेको प्रविधिले मेनुकाको आँखामा दृष्टि फिर्ता ल्याउन नसक्ने तेलगंगाका चिकित्सक डाक्टर रुइतले बताएका छन्। कस्मेटिक्स प्रोस्थेटिक सर्जरीले बाहिरबाट हेर्दा आँखा राम्रो देखिने र चस्मा लगाउन नपर्ने मात्र हुने, तर दृष्टि भने फर्किने छैनन्। उनको आँखा अब सामान्य मान्छेको जस्तै देखिनेछ, यद्यपि अझै पनि देख्न भने उनले सक्दिनन्, डाक्टर रुइतको भनाइ छ। पहिला खाल्टो जस्तो मात्र थियो, त्यसैले कालो चस्मा लगाउनु पर्थ्यो। अब चस्मा लगाउनु नपर्ने मात्र हो, देख्न भने सकिने होइन। चिकित्सकहरूका अनुसार मेनुकाको आँखाको अप्टिक नर्भले काम नगरेकाले शल्यक्रिया गर्दा पनि उनले आँखा भने देख्न सक्ने सम्भावना छैन। झापा हल्दीबारीकी उनी सामान्य आर्थिक आय भएको परिवारकी व्यक्ति हुन्। परिवार पाल्न उनका बुबाले लामो समय मलेसिया बसेर काम गरेका थिए। उनका बुबासहित आमा र दुई बहिनी छन्। आँखा शल्यक्रिया गरेपछि गायिका मेनुका पौडेलले अब चस्मा लगाउनु नपर्ने बताएकी छन्। सामान्य मान्छेको जस्तै आँखा देखिनेछ र चस्मा लगाउनु पर्ने बाध्यात्मक अवस्था अन्त्य भएको समेत मेनुकाको भनाइ छ। अब आफू सदाझै चस्मा लगाउनै पर्ने बाध्यताबाट अन्त्य भएको समेत मेनुकाको भनाइ छ। आँखा शल्यक्रिया भएपछि मेनुका खुसी समेत छिन्। उनले यसअघि इन्डियन आइडलको सिजन 14मा भाग लिएर अत्याधिक रूपमा भारतमा मात्र नभएर विश्वमै चर्चा बटुलेकी थिइन्। विशेष गरी विश्वमा लोकप्रिय रहेको भारतीय गायन रियालिटी सो इन्डियन आइडलमा उनी छाएपछि उनको व्यापक चर्चा भएको हो। इन्डियन आइडलमा सहभागी भएपछि मेनुका पौडेललाई भारतीय चर्चित गायिका लता मंगेशकरसँग समेत तुलना गर्न थालिएको छ। मेनुकाले प्रत्येक पटक हरेक ठाउँमा गीत गाउँदा आफ्नो गायन र स्वरका कारण प्रशंसा मात्रै पाइरहेकी छैनन्, नयाँ नयाँ अवसरहरू समेत पाएकी छिन्। भारतीय रियालिटी सो इन्डियन आइडलमा रहँदा समेत मेनुकाले विभिन्न अवसरहरू पाएकी थिइन्। नेपालमा समेत उनले विभिन्न गीतहरूमा गाउने अवसर मात्र पाएकी छैनन्, उनी विभिन्न स्टेज कार्यक्रमको लागि समेत पुग्ने गरेकी छन्। झापाको हल्दीबारीमा सामान्य परिवारमा जन्मिएकी मेनुका जन्मजात नै दृष्टिविहीन हुन्। उनका आमा बुबा र दुई बहिनी छन्। आर्थिक अवस्था कमजोर भएका कारण उनका बुबा वर्षौं अघिदेखि नै कमाई गर्न मलेसिया गएका थिए। अहिले पनि उनका बुवा उतै छन्। 25 वर्षको उमेरमा परिवारको जिम्मेवारी सम्हाल्न थालिसकेकी थिइन् मेनुकाले। जन्मदादेखि नै आँखा नदेख्ने भएर जन्मिए पनि उनको आँखाको उपचारका लागि आमा बुबाले आफूले सकेको जति सबै उपचार खोजेका थिए र गर्ने प्रयास पनि गरेका थिए। तर केही सिप नचलेपछि आमा बुबाले उनलाई झापाकै गरामुनि भन्ने ठाउँमा रहेको दुर्गा माध्यमिक विद्यालयको होस्टेलमा राखिदिए र अन्य दृष्टिविहीनहरूसँगै संगीतको लत र संगीतको सुरुवात पनि मेनुकाको त्यहीँबाट भयो र उनको परिचय त्यहीँबाट बन्यो।
जब हार्मोनियमको संगीत सुनिन्, उनी तत्कालै आकर्षित भइन् र इन्डियन आइडलको मञ्चमा पुग्दा समेत उनले त्यो कुराको खुलासा गरेकी थिइन्। उनले त्यति बेला भनेकी थिइन्, मलाई त्यही बेला लागेको थियो जिन्दगीमा केही बन्नु छ भने गायिका नै बन्नु छ। मेनुकाले होस्टेलमा हार्मोनियम मात्रै होइन, संगीत सिकाउने गुरु अनिल फागु र आफू जस्तै संगीत सिक्ने हुटहुटी भएका साथी उज्जवल सागर पनि भेटिन्। मेनुकालाई आमा बुबा र बहिनीहरू पछि सम्भवतः सबैभन्दा बढी नजिकका चिन्ने आफू नै भएको उज्जवलको दावी समेत रहेको छ। उनले मेनुकाले आज भोगिरहेको सफलताको दिन मात्र देखेका छैनन्, वर्षौंदेखि एकान्तमा रहेको संगीत साधनाको साक्षी समेत बनेका छन्। संगीत क्षेत्रका हस्तीहरूले आफ्नो चेलीबारे गरेको तारिफ सुनेर प्रफुल्लित सुनिने गुरु अनिल फागु मेनुकामा संगीत प्रतिको समर्पण र दृढता सानैदेखि देखेको बताएका छन्। मेनुकाले इन्डियन आइडलमा भाग लिएर जुन किसिमको सफलता प्राप्त गरिन् त्यो नै अहिलेसम्मको ठूलो सफलता भएको समेत उनले बताएका छन्। उज्जवलका अनुसार मेनुकालाई सानैदेखि भजनमा रुचि थियो। उनलाई करिब 3000 भजन कण्ठस्थ गाउन सक्ने क्षमता भएको समेत बताएका छन्। पुराणहरूमा भजन गाउँथिन्, क्लासिकल म्युजिक पनि उत्तिकै राम्रो गाउँछिन् मेनुका। मेनुकाले गरामुनि स्थित होस्टेलमै बस्दा भारतको अलाहाबादमा रहेको प्रयाग संगीत समितिबाट संगीतको डिप्लोमा समेत गरेकी हुन्। त्यहाँको आबद्धता लिएर झापामै बसेर संगीत पढ्ने व्यवस्था फागुले नै मिलाइदिएको उनको भनाइ छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।